हेर्ने मान्छेले पनि म यस्ता विकृति विसङ्गति हेर्न नसकिने चिजहरू हेर्दिनँ भन्नु पर्यो। यो हामी सबैको हातमा छ। हामी सबैले सामूहिक रूपमा उत्तरदायी प्रयोगकर्ता बन्न सिक्यौँ भनेदेखि यो समस्या नियम नै नभए पनि समाधान हुन्छ भन्ने मलाई लाग्छ। तथापि यदि समाजले बाटो गलत पक्रिँदै गयो, समाज ट्र्याकमा ल्याउनै नसक्ने तरिकाले बिग्रिँदै गयो भनेदेखि चाहिँ राज्यको दायित्व हुन्छ नियमन गर्नको लागि नियमनकारी निकायको आवश्यकता पर्छ र त्यो खडा हुन्छ। अहिले पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा जसरी सिर्जनाहरू आइराखेका छन्, भोलि नियमन गर्ने संस्था आएपछि सबैजना नियमनमा पर्नुहुन्छ। किनभने म यसलाई चाहिँ नियमन गर्छु, यसलाई चाहिँ नियमन गर्न सक्दिनँ अथवा मन लाग्दैन भन्ने कुरा गर्न मिल्दैन। संस्था आएपछि सबै त्यही प्रक्रियाबाट हिँड्नुपर्ने हुन्छ। त्यो प्रक्रियाबाट हिँड्दै गर्दाखेरि थोरै भए पनि नियमनको दायरामा बाँधिँदै गर्दाखेरि त झन्झट त होला। गीत सङ्गीतको क्षेत्रमा राम्रो गीत गाएर, सभ्य गीत गाएर सरल तरिकाले पनि सम्मानित भइन सकिँदो रहेछ भन्ने उदाहरण पनि आजको यो कार्यक्रमले प्रस्तुत गरेको छ भन्ने मैले ठानेको छु। अहिले समाज हामीले हेऱ्यौँ भने कतै कतै अलिकति छिटो पुगिन्छ भनेर छोटो बाटो प्रयोग गर्ने छोटो बाटो प्रयोगकर्ताहरू पनि हामी धेरै देख्छौँ। तर गन्तव्य एउटा मानव चोला बाँचुन्जेल कर्म गर्ने मात्रै हो। हामी पुग्ने ठाउँ कहीँ पनि छैन। पुग्ने ठाउँ एक दिन शाश्वत मृत्यु, त्यो सत्य चाहिँ हाम्रो अगाडि अडिग छ। बाँचुन्जेल हामीले असल कर्म गर्ने हो। असल कर्म गर्दै गर्दा छोटो बाटो प्रयोग गऱ्यौँ भने कहिले बाँचेको समयमा होला, कहिले आफू मरेर गइएछ भने पनि आफ्नो पुस्ताले होला। त्यो छोटो बाटोको प्रत्युत्पादक नतिजा हामीले भोग्नुपर्ने हुन्छ। त्यो समाजको लागि फाइदाजनक होइन। त्यो चाहे जुनसुकै क्षेत्र होस्, गीत सङ्गीतको क्षेत्रमा त्यसले विशेष महत्त्व राख्छ भन्ने मैले ठान्छु। किनभने समाजलाई जोड्ने, समाजलाई एकताको सूत्रमा बाँध्ने, अगाडि बढाउने, रौनक थप्ने, रुवाउने, भावविह्वल भएर एकदम रुवाउनेदेखि लिएर मानिसलाई छमछम नचाउने, एकदम उत्साह भर्ने, यो सबै काम चाहिँ गीत सङ्गीतले गर्छ भन्ने मैले ठान्दछु। तपाईँ हामी आफै गाउँघरमा जन्मेको, मभन्दा पनि हाम्रा अग्रजहरू जो आज मञ्चमा यहाँ डायसमा आसीन हुनुहुन्छ, उहाँहरूको पालामा अझ धेरै थियो होला। अहिले त त्यति धेरै लाइभ दोहोरी चाहिँ देखिन्छ, तर गाउँघरमा क्यामेरा बिनाको लाइभ चाहिँ उहाँहरूले त्यो खालको समाज भोगेर आउनुभयो। त्यतिखेर कसैका पूजा छ अरे, कसैका चाहिँ गीत गाउँदैछन् अरे, दोहोरी खेल्दैछन् अरे भन्दाखेरि सारा गाउँका मानिसहरू एकजुट भएर गाउने, सबैलाई एकै ठाउँमा जोड्ने काम चाहिँ हिजोको दिनमा गीत सङ्गीतले गर्थ्यो, लोकभाकाहरूले गरेको पनि हो। पछिल्लो समय बिस्तारै यो सञ्चार माध्यमहरूको बढ्दो प्रयोग, सञ्चार क्षेत्रको बढ्दो विस्तार भएको कारणले पनि अहिले हाम्रो घर घरमा यसरी हामीले दोहोरीहरू, गीतहरू, हामीलाई मन लागेका कुराहरू हेर्न पाउँछौँ। कहिले कहिले सञ्चारको अधिक पहुँच हुँदा पनि पहिला नहुँदाको समय र अहिलेलाई तुलना गरेर हेर्ने हो भनेदेखि कहिले कहिले समाजलाई अलिकति जोड्न छोड्यो कि भन्ने जस्तो चिन्ता पनि लाग्छ। अब क्यामेरा नहुँदा, मोबाइल नहुँदा, यस्तो कुनै पनि एकदम धेरै प्रयोग नहुँदाखेरि चाहिँ बोलौँ सुनिन्छ, सानो त छ है हल, केही छैन। अनि अहिले चाहिँ त्यो क्यामेरा धेरै छ अनि हामीले हेर्ने चिज पनि धेरै छ। हामीलाई छान्न मन लाग्ने तरिकाले बजारमा धेरै प्रकारका विकल्पहरू पनि छन्। यसले चाहिँ कहिले कहिले समाजलाई अलिकति विखण्डित बनायो कि भन्ने जस्तो पनि लाग्छ। किनभने पहिला अब गीत छ, पूजा छ, आज दोहोरी खेल्ने भन्दा जसरी समाज जुट्थ्यो, अहिले चाहिँ त्यो परिस्थिति बिस्तारै घट्दै गइरहेको अवस्था पनि छ।
हितेन्द्र शाक्यले धेरै पटक पत्रकार सम्मेलन गर्नुहुन्छ, हामीले धेरै पटक भनिसक्यौँ कि, तर हरेक ठाउँ गएको गएकै छ दाइ।
मालिनीज्यूले अब यसरी लोड सेडिङको उसमा पर्नुभयो भनेपछि हामी जनता चाहिँ
खबर पुगिसकिसक्यो क्या हो?
यो विषयमा बोलिदिनु पर्यो मान्यज्यूले।
अहिले धेरै हामीले यो बत्ती जाने समस्या देखिरहेका छौँ है।
यो विषयमा थोरै मान्यज्यूले।
सान्दर्भिक कन्टेन्ट माग्नुहोस् न, आजको लोकसङ्गीतको कार्यक्रम छ, त्यतातिर ध्यान दिउँ। तर एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गई छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छन्, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी भएको बेलामा मात्रै होइन, पानी नभएका बेलामा पनि त्यसलाई, त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्र्याउनु पर्यो। केही त्रुटिहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। यो हाम्रो साझा समस्या बनेको छ। अब केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङ अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै पत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ। अब ठ्याक्कै कार्यक्रमको सन्दर्भमा फर्क्यौँ। मैले अघि भन्दै थिएँ, हिजोको दिनमा कुनै ठाउँमा पूजा छ, हाम्रो लोकदोहोरी कार्यक्रम हुँदैछ, कुनै ठाउँमा नाचगान हुँदैछ भनेपछि गाउँभरिको मानिसहरू एकै ठाउँमा आएर जुट्ने, गाउने, अझ धेरै सृजनशीलताहरू चाहिँ त्यहाँ झन् धेरै फैलिने अवसर हुन्थ्यो भने अहिले हात हातमा मोबाइल पुगेको छ। हात हातमा मोबाइल पुग्दाखेरि उस्तै परे एउटै घरमा पनि बुवाले एक ठाउँमा, आमाले एक ठाउँमा, छोराछोरीले अर्को ठाउँमा बसेर मोबाइलमा हेर्ने किसिमको परिस्थिति बनेको छ। यसले चाहिँ एकतामा बाँध्न मद्दत पुर्याएको छ कि छैन भन्ने प्रश्न चाहिँ जन्माए जस्तो मलाई लाग्छ। यद्यपि अब समयको माग, परिस्थिति बदलिराखेको छ। यो बदलिँदो परिस्थितिसँग बदलिँदो परिवेशमा हामीले समय सापेक्ष अनुसारले काम गर्नुपर्ने रहेछ। यो गीत सङ्गीतको सन्दर्भमा अहिले जे प्रसङ्गमा धेरै चर्चाहरू भए, जहाँसम्म विकृति विसङ्गतिहरू बढेका छन् भन्ने कुराहरू आएको छ, यो चिन्ताजनक विषय हो। किनभने नेपाली समाजलाई अगाडि बढाउने, नेपाली समाजको मौलिकतालाई कायम राख्ने काम चाहिँ नेपालको गीत सङ्गीतले नै गर्छ। अब गीत सङ्गीत जसले बाटो देखाउने हो उसैले चाहिँ समाजलाई चाहिँ विकृतितर्फ लैजाने खालको काम गर्यो भनेदेखि समाज राम्रो बन्दैन। अहिले अब भ्युजको पनि कुरा आयो, यदि कसैले नबनाइदिएको भएदेखि त भ्युज हुँदैन थियो नि भन्ने खालको कुरा पनि आयो। यसले के दर्शाउँछ भने दिनेले पनि दिने, हेर्नेले पनि हेरिदिने, भनेपछि हाम्रो समाज नै दिने पनि उस्तै, हेर्ने पनि उस्तै। यहाँ एकले अर्कालाई आरोप प्रत्यारोप गरेर चोखिने काम गर्नुभन्दा हरेक एक नेपाली चाहिँ उत्तरदायी प्रयोगकर्ता बन्नुपर्ने मैले देख्छु। उत्तरदायी प्रयोगकर्ता हरेक क्षेत्रमा सिर्जना गर्नेले पनि एकदम उत्तरदायी सिर्जना गर्नु पर्यो। हाम्रो सञ्चार माध्यममा हुनुभएका साथीहरूले पनि एकदम उत्तरदायी ढङ्गले समाजलाई चाहिँ राम्रो कुरा दिन्छु भन्ने उद्देश्य राखेर काम गर्नु पर्यो। अनि हेर्ने मान्छेले पनि म यस्ता विकृति विसङ्गति हेर्न नसकिने चिजहरू हेर्दिनँ भन्नु पर्यो। यो हामी सबैको हातमा छ। हामी सबैले सामूहिक रूपमा उत्तरदायी प्रयोगकर्ता बन्न सिक्यौँ भनेदेखि यो समस्या नियम नै नभए पनि समाधान हुन्छ भन्ने मलाई लाग्छ। तथापि यदि समाजले बाटो गलत पक्रिँदै गयो, समाज ट्र्याकमा ल्याउनै नसक्ने तरिकाले बिग्रिँदै गयो भनेदेखि चाहिँ राज्यको दायित्व हुन्छ नियमन गर्नको लागि नियमनकारी निकायको आवश्यकता पर्छ र त्यो खडा हुन्छ। अहिले पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा जसरी सिर्जनाहरू आइराखेका छन्, भोलि नियमन गर्ने संस्था आएपछि सबैजना नियमनमा पर्नुहुन्छ। किनभने म यसलाई चाहिँ नियमन गर्छु, यसलाई चाहिँ नियमन गर्न सक्दिनँ अथवा मन लाग्दैन भन्ने कुरा गर्न मिल्दैन। संस्था आएपछि सबै त्यही प्रक्रियाबाट हिँड्नुपर्ने हुन्छ। त्यो प्रक्रियाबाट हिँड्दै गर्दाखेरि थोरै भए पनि नियमनको दायरामा बाँधिँदै गर्दाखेरि त झन्झट त होला।